सभामुख महोदय, हामी बागमती सरकारको 81-82 को नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। हाम्रो नीति तथा कार्यक्रम पढ्दै र सुन्दै गर्ने एउटा सडकमा कचौडा थापेर हिँडिराख्ने बालकले सुन्यो भने मैले अभिभावकत्व प्राप्त गरेँ भनेर महसुस गर्ने गरेर हामीले निर्माण गरेका छौँ। र एउटा विद्यार्थी स्कुलमा पढ्न गइरहँदा उसलाई आर्थिक कठिनाइका कारणले विद्यालयबाट ड्रप आउट हुनुपर्ने अवस्था भइरहेको एउटा विद्यार्थीले बागमती सरकारलाई अभिभावक प्राप्त गरेको महसुस गर्ने, कुनै एउटा बिमारी ओछ्यानमा छटपटाइरहेको छ उपचार गर्न नसकेर त्यो बिमारीले हाम्रो नीति तथा कार्यक्रम सुन्दा मैले अभिभावकत्व प्राप्त गरेँ भनेर भन्न सक्ने किसिमले हामीले प्रस्तुत गरेका छौँ। त्यति मात्रै छैन, परम्परागत किसिमले एउटा समुदाय दलितले आफ्नो परम्परागतबाट घन ठटाइरहेको आरणमा बसेर हाम्रो नीति तथा कार्यक्रम सुन्दा त्यसलाई आधुनिकीकरण सहितको अगाडि बढ्ने जुन हामीले यो नीति तथा कार्यक्रम तय गरेका छौँ, त्यसले त्यो दलित समुदाय एउटा हाते मिसिनले कपडा सिलाइरहने एकजना बहिनीले यो कार्यक्रम सुन्दाखेरि आफूले अभिभावकत्व यो सरकार छ मेरो भन्ने प्रत्याभूति हुने गरी हामी यो नीति तथा कार्यक्रम तय गरेका छौँ। एउटा वैदेशिक रोजगारीमा हिँड्न लागेको युवाले म जाउँ कि नजाउँ भनेर सोच्ने र म यही देशमा केही गर्छु भन्ने भावना जागरुक गर्ने किसिमले हामी यो नीति तथा कार्यक्रम तय गरेका छौँ। यी सबै पक्षहरू सबैले बागमती प्रदेशका जनता हामीलाई निर्वाचित गरेर पठाइसकेपछि यो बागमती प्रदेश एउटा सक्षम बागमती प्रदेश, यो सरकार बागमती प्रदेशका जनताको सरकार बन्न सक्दछ भन्ने त्यो विश्वास हामीले जनताका अगाडि राखेका छौँ र सबैमा त्यो आशा पलाएको छ। तर यसलाई हामीले कार्यान्वयन पक्षमा जाने कुरामा हामीले थोरै ध्यान पुर्याउनु पर्ने कुराहरू छन्। हामी सबैले बजेटका कुरा गर्छौँ, तर बागमती प्रदेशको आन्तरिक आयको स्रोत वृद्धिका लागि मैले सुनिनँ हामीसँग स्रोत यो छ भनेर भन्ने किसिमले हामी त्यतातिर ध्यान दिनौँ भने बजेट नभइकन यो कार्यक्रम सफल हुन सक्दैन। त्यसैले बागमती प्रदेशले एउटा नयाँ आँट र साहस गर्नुपर्छ भन्ने लाग्छ मलाई। बागमती प्रदेशमा हामी कहाँ भएका कति राम्रा ढुङ्गाका खानीहरू छन्, त्यसलाई त्यो ढुङ्गाका खानीहरूलाई चाहिँ नि आधुनिक ढुङ्गाको उद्योगको रूपमा विकास गर्ने किसिमले बागमती प्रदेशभित्र इन्डियाको चाहिँ नि राजस्थानको मार्बल होइन, हाम्रै सिन्धुपाल्चोकको चाहिँ नि ढुङ्गा खानीका ढुङ्गाहरू प्रयोग गरेर यहाँको आर्थिक स्रोत विकास गर्ने किसिमले हामीले नीति निर्माण गर्नुपर्ने हुन्छ। हामीले विदेशका काठहरूलाई प्रयोग गरेर हाम्रा घरहरू र हाम्रा फर्निचरहरू निर्माण गर्ने कुरा होइन। बागमती प्रदेशभित्रै भएका सामुदायिक वनहरू र राष्ट्रिय वन, यी वनहरूको काठहरूलाई सदुपयोग गर्ने र त्योबाट राजस्व सङ्कलन गरेर राजस्व वृद्धि गरेर आन्तरिक स्रोतको वृद्धि गरेर अगाडि बढ्नको लागि हामीले पोलिसी निर्माण गर्नुपर्ने हुन्छ। र अहिले सङ्घीय सरकारले घोषणा गरेको छ गाँजा खेतीलाई आधुनिक खेतीको रूपमा के भन्छन् औषधि उपचारको रूपमा गर्ने भनेर त्यसको लिगालिटी चाहिँ कुरा भएको छ। यसलाई बागमती प्रदेशमा अहिले गाउँमा बस्ने जनताहरूले हिजो गाँजा फानिँदै गर्दा रुँदै गरेका किसानहरूलाई प्रोत्साहित हुने किसिमको भएको छ। त्यसलाई हामीले कसरी हाम्रा बागमती प्रदेशको राजस्वसँग जोड्ने गरेर अगाडि बढाउने त्यसको बारेमा छलफल गर्न जरुरी छ। हामीसँग प्रशस्त चुरे छ, चुरेहरू बगेर चाहिँ नि इन्डियाको नदीसँग मिसिएका छन् र इन्डियाले त्यसको अरबौँ रुपियाँ कमाएको छ। हामीले चुरेलाई ठिकसँग प्रयोग गरेर नदीजन्य पदार्थहरूको व्यवस्थापन गरेर आर्थिक विकास गर्न जरुरी छ। यति नगरिकन हामीले यी जो कार्यक्रमहरू पेश गरेका छौँ त्यो कार्यक्रमहरूलाई पुरा गर्न सक्दैनौँ भन्ने लाग्छ मलाई। र यसलाई पुरा गर्नको लागि हामीले जुन किसिमले काम गरिरहेका छौँ यसमा कतिपय कुराहरू ऐन, नियम र नियमावली र चाहिँ नि हाम्रो कार्यविधि यसले पनि हामीलाई केही अप्ठ्याराहरू पारेका छन्। हामीले यो कार्यक्रम गर्छौँ तर त्यसमा ध्यान पुगेको छैन। जस्तै एउटा उदाहरणको लागि गत वर्ष हामीले पब्लिक कलेजहरूलाई भनेर बजेट विनियोजन गऱ्यौँ, जो ग्रामीण क्षेत्रमा आर्थिक रूपबाट विपन्न भएका स्रोत नभएका कलेजहरूको लागि त्यो त्यहाँ पढ्ने विद्यार्थी र त्यो कलेजलाई आर्थिक चाहिँ नि टेवा होस् भनेर निर्माण गऱ्यौँ। तर कार्यविधिले चितवन जिल्लाको Madi campus, Amar college, Arunoday college, Umabodhi college जस्तै लगायतका 13 जिल्लाका धेरै कलेजहरूले त्यो आर्थिक अनुदान प्राप्त गर्न सकेनन्। त्यो कार्यविधिको कारणले गर्दा हामीले सोच्यौँ त्यहाँ गर्नुपर्छ भनेर भन्यौँ, तर त्यो कार्यविधिमा चाहिँ नि कहाँनिर कमजोरी भयो, त्यसलाई हामीले सुधार्न पर्ने कुराहरू। हामी उपचारको लागि सबै जनताहरूलाई चाहिँ नि सहज पहुँचमा पुर्याउनको लागि कार्यविधि चाहिँ हामीले यो नीति तथा कार्यक्रममा व्यवस्था गरेका छौँ। तर हामीसँग भएको कार्यविधि र हाम्रा कार्यशैलीका कारणले गर्दा ती कुराहरू पुरा हुन नसकेर कहाँनिर रोकिराखेको छ, त्यसलाई हामीले हेर्न जरुरी छ। जस्तै यो वर्ष चेपाङहरू लगायतको चाहिँ नि समुदायको लागि जो बिमा कार्यक्रमको लागि हामी बजेट विनियोजन गऱ्यौँ, त्यो त्यहाँको जनसङ्ख्या हामीले हेर्न सकेनौँ अथवा अरू कोही कारण भयो, अहिले पनि बिमा चाहिँ निबाट त्यो चेपाङ समुदायले पूर्ण रूपबाट प्राप्त गर्न सकिरहेको छैन, फाइलहरू रोकिराखेका छन्। त्यसलाई हामीले मन्त्रालयबाट फुकाउनु पर्ने अथवा कहाँबाट फुकाउनु पर्ने, हाम्रो कहाँ गाँठो पर्यो, त्यो समुदायले पाएँ भनेर चाहिँ नि भन्यो, त्यसमा हाम्रो चाहिँ ध्यान पुगेन। त्यसलाई कसरी व्यवस्थापन गर्ने? हामी राम्रो कुरा गर्छौँ, काममा लगानी पनि गरेका छौँ, कहाँनिर रोकिराखेका छ? अहिले हामीले चाहिँ नि एक्लै अर्कालाई दोषारोपण गर्ने कुराहरू भन्नुभन्दा पनि कर्मचारीहरूबाट त्यसलाई सरकारले लिएर आएका कार्यक्रमहरूलाई सहज तरिकाले चाहिँ नि कार्यान्वयन गर्ने, व्यवस्थापन गर्ने कुरामा कहीँ त्रुटि भएको छ कि, त्यसले गर्दाखेरि पो भइराखेको छ कि, त्यतातिर पो हामी ध्यान दिनुपर्ने हो कि, यी कुराहरूलाई हामीले ठिकसँग सोच्न सकेनौँ भने हामी कार्यक्रम अगाडि लिएर आउँछौँ, त्यसलाई चाहिँ नि यो वा त्यो कोणबाट सरकारको बदनाम गराउने र सरकारले केही गरेन भन्ने किसिमले फेरि सबैले धारे हात लाउने स्थिति चाहिँ नि नबनोस्। त्यो नबन्नको लागि हामी सबै समयमै सचेत हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले उपचारकै क्रममा कुराकानी गर्नुपर्दा अहिले पनि चितवन जिल्लाको माडी नगरपालिकामा रहेको बगौडा अस्पताल, त्यस्तै गरेर धेरै जिल्लामा जो अस्पतालहरू छन्, जनताहरू त्यहाँबाट चाहिँ नि सदरमुकामका अस्पतालहरूमा आउनको लागि धेरै समय लाग्न सक्दछ। आउँदाखेरि नै बाटैमा मृत्यु हुन सक्ने अवस्था छन्। त्यस्ता अस्पतालहरूलाई हामीले त्यसको स्तर वृद्धि गर्ने किसिमले सोच्न सकेनौँ भने जनतालाई हामीले जुन किसिमको स्वास्थ्यमा सुविधा दिन खोजिरहेका छौँ, जुन किसिमले जनतालाई हामी चाहिँ नि त्यो सेवा दिन खोजिरहेका छौँ, राज्यको तर्फबाट लगानी भइराखेको छ, त्यो कहीँ नपुग्ने हो कि, त्यतातिर ध्यान दिन जरुरी छ। र कृषिमा हामीले जुन कुराहरू गरिरहेका छौँ, हामी प्राङ्गारिक मलको बारेमा यो आर्थिक वर्षमा बजेट विनियोजन गऱ्यौँ, तर बनाएको कार्यविधिले त्यो प्राङ्गारिक मलको उद्योग कहीँ सञ्चालन हुन्छ जस्तो मलाई लाग्दैन त्यो कार्यविधिले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि हामीले बनाउने कार्यविधिहरू त्यो जनतासँग, त्यहाँको स्थानीय तहसँग उनीहरूको पहुँचमा पुर्याउन सक्ने किसिमले बनायौँ कि बनाएनौँ, त्यसलाई अलि गम्भीर भएर हेरेर हामीले बनाइने हरेक नीतिहरू यो बजेट विनियोजन गरिसकेपछि कार्यान्वयन हुने किसिमले गर्न सक्यौँ भने यो अहिलेको जुन हाम्रो नीति तथा कार्यक्रम छ, यसले बागमती प्रदेशका जनता यो सरकारप्रति चाहिँ नि एकदम नै विश्वस्त छन् र आशावादी पनि छन् र त्यो आशालाई हामीले पुरा गर्न यो नीति तथा कार्यक्रमले सक्नेछ भन्ने कुरामा विश्वास राख्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।